सर, यो हामीले भन्नुपर्दा चाहिँ हाम्रो गाउँघरको चाहिँ अर्ग्यानिक सक्खर हो, यो ओर्दी सक्खर भनौँ होइन। गाउँघरमा कोलले मिसिनले पेलेर बनाइने र शुद्ध गरेर बनाइने चाहिँ एउटा सक्खर भनिन्छ हामीले गाउँघरमा। तर यो अहिले चाहिँ उत्पादन हाम्रो गाउँघरतिर अथवा सङ्खुवासभा जिल्लामा धेरै नै अत्यन्तै भएको छ होइन। र यसले चाहिँ हरेक कुरामा चाहिँ रोगसँग लड्ने शक्ति होइन, हरेक कुराहरूलाई चाहिँ जस्तै अब चिनीको साटो यो डक्टरहरूले पनि अब अहिलेको जमानामा केमिकलवाला भन्दा पनि यो होइन घरमा बनाएको शुद्ध राम्रो यो चाहिँ युज गर्नुहोस् भनेर दिनुभएको छ। त्यसैले यो सक्खरको एउटा औषधि पनि छ, यसको जुन ड्यान्डिस भन्छ नि त, ड्यान्डिसको औषधि पनि हो यो एक किसिमको, यो एकदम अत्यन्तै राम्रो। त्यसपछि सुगरले पनि खानु हुने एक, र यो तपाईँको बाइकमा हिँड्दा अथवा धुलोमा कतै धुवा धुलोमा हिँड्दा पनि यसलाई फुटाएर होइन थोरै खायो भने भित्रको कफहरू पनि बाहिर निकाल्ने काम गर्छ यसले। र चाहिँ यो हाम्रो सङ्खुवासभामा चाहिँ एकदम यो सक्खर प्रदूषण कार्यक्रमहरू चाहिँ भइरहेको छ। तर राज्यले त्यति चाहिँ सहज तरिकाको कुनै पनि कार्यान्वयनहरू गरेका छैनन् होइन। यसलाई चाहिँ अब प्रशोधन गर्न हरेक कार्यहरू होइन चाहिँ मिसिनहरू भयो। अहिले त हुन त अहिले अब आधुनिक मिसिनहरू पनि सङ्घ संस्थाबाट होइन घरेलु कार्यबाट राज्यबाट अलिअलि कता कता छानाछुनुक छ। नभएदेखिको हामीले चाहिँ गाउँघरकै पहिलेकै पुर्खौली हिसाबले चाहिँ बनाइरहेको छौँ सर।
अनि तपाईँ आफैले उखु उत्पादन गर्नुहुन्छ कि यो गुण मात्रै के सखर मात्रै उत्पादन गर्ने हो तपाईँ?
होइन सर, यो मेरो चाहिँ आफै नै आफ्नै जग्गामा आफैले उत्पादन गरेर यो चाहिँ पेलेर यसरी म बाहिर यसरी लगभग सर मैले लाउने भनेको अहिले भनेको 60 रोपनी जति जग्गामा लगाएको छु अहिले होइन।
कति क्षेत्रफलमा लगाउनु भएको छ उखु?
अब साह्रै धेरै त नभनौँ
त्यो उखुको सबै यो सखरै बन्ने हो कि तपाईँ उखु पनि बिक्री गर्नुहुन्छ?
सर। त्यस्तो अब उखु चाहिँ अहिले बेचेको छैन। हामीले चाहिँ यसलाई उखुबाट चाहिँ रस बनाएर यसलाई सक्खरै बनाउने सक्खर पनि गर्छ।
कति उत्पादन गर्नुहुन्छ त वर्षमा?
वर्षको उत्पादन भनेको सर मैले 100 बान भन्छौँ होइन, बान भन्छ एउटा कराईको। हामीले कम्तामा पनि अब नहुनेको पनि 15-20 बान, हुनेको त अब लगभग 500-600 बानहरू होइन, 1000-1500 बान पनि छन् व्यवसाय गर्नेहरूले। र मैले पनि एउटा व्यवसाय प्रोडक्ट लिएर त्यसरी र जिल्लालाई अथवा के अरे चाहिँ प्रदेशलाई चिनाउँदै हिँडेको 2 वर्ष भयो। मेरो चाहिँ छैन सर, अब छैन भन्दा पनि 50देखिको 100-150 बानसम्म चाहिँ हुन्छ सर।
त्यो भनेको कति कति हो?
एउटा कराईमा एउटा जस्तै एउटा बानमा सर, एउटा बानमा लगभग 25देखिको 35-40 केजीसम्म बस्छ सर।
ए, भनेको यो पकाएर।
हजुर, यसलाई पकायो, पकाउन यसलाई चाहिँ पेल्न 3 घन्टा, पकाउन पनि 3-4 घन्टा लाग्छ सर।
ए,
यसलाई चाहिँ हामीले अब विद्युत प्राधिकरणबाट होइन, विद्युतबाट होइन होइन, यो उबाट दाउराबाट एउटा भट्टी बनाएर अनि यसलाई चाहिँ पकाइन्छ।
अनि यसको बजार चाहिँ के छ, कसो छ नि?
यसको बजार सर आजभन्दा अगाडि चाहिँ खासै त्यस्तो थिएन। अहिले धेरै मान्छेहरूलाई चाहिँ रोग लागे होइन, सुगरहरू भए, त्यसपछि यसलाई चाहिँ यो केमिकल नमिसाएको शुद्ध गरिएको सक्खरहरू होइन, सक्खर बनाउन थालेपछि यसको बजारहरू अहिले राम्रै छ भन्नुपर्छ। अहिले हेर्दाखेरि अब गाउँघरमा सबैले उखु लाएर अनि राम्रै तरिकाले बिक्री वितरण भएको देख्दाखेरि मैले त बाहिर बाहिर नै बेच्छु होइन, यसरी गाउँघर बजारमा बेच्दिनँ र राम्रै छ सबैतिर। अहिले जिल्लामा पनि राम्रै साथीभाइहरूले बेच्नु भएको छ। अनि यसरी विज्ञापन अनि ठाउँ ठाउँमै घुमेर अनि सबै सक्खरको भनौँ न आफ्नो प्रोडक्टको चाहिँ पहिचान देखाउँदै यसरी हिँड्नेले गर्दाखेरि साथीभाइहरूलाई सबैलाई राम्रो नै भएको छ।
बजारतिर चाहिँ समस्या के छ भने यो सखरलाई चाहिँ सखर भनेर भेलीको बिक्री गरिरहेको पनि हामी पाउँछौँ होइन।
हजुर हजुर
यसमा चाहिँ के हुन्छ, केही मिसावट हुन्छ कि हुँदैन?
हुन्न सर, यसमा कुनै जस्तै यसलाई चाहिँ के हुन्छ भने सर, जस्तै उखु खेती गरिन्छ, उखुलाई सिर्फ काटिन्छ होइन, त्यसलाई मजाले खुर्केर अनि मेसिनमा ल्याएर होइन, अथवा मेसिनमा ल्याउँछौँ, अहिले मेसिन आएको छ, अनि त्यसलाई पेलेर शुद्ध रस मात्रै पकाइएको छ, अरू कुनै केही लागेको हुँदैन सर।
एउटा मिसाट भनेर भन्छ, मिसाउने भन्छ त चाहिँ के छ भनेको स्वाद अनुसार मिसाउने, ल्वाङ, सुकमेल, मरिच अनि अदुवाहरू होइन लगाएर त्यसलाई चाहिँ एउटा मसलादार सक्खर भनेर अलिक ठुला बडाहरूले अलिकता होइन अब त्यसको चाहिँ अलिक भाउ रेट पनि अलिक बेसी हुन्छ, त्यो तरिकाले चाहिँ बनाइएर मिसाट भनेर भन्ने सर।
यो बिक्रीको हिसाबले चाहिँ यो कतिको सस्तो कतिको महँगो छ नि?
यस्तो सर, सिजनमा, यो सिजनमा हाम्रो ठाउँमै एकदम सिजनमा भनेको चाहिँ हामीले ठाउँमै गाउँमै मजोलो व्यापारीलाई दिँदाखेरि हामीले 230, 200देखि 250 होइन, मेन चाहिँ एकदम अत्यन्तै बिचको भागमा पुग्दाखेरि 200, 230। अनि अब अहिले समय सिद्धियो होइन, र सुरु हुँदा र समय सिद्धिँदा चाहिँ अलिकति सर भाउ चाहिँ तलमाथि हुन्छ।
ए, अनि तपाईँहरूले पाउने भाउ चाहिँ बजार मूल्य चाहिँ तपाईँहरूको दुःख मेहनत अथवा तपाईँहरूको उत्पादन अनुसार चाहिँ कतिको नाफामूलक छ अथवा चाहिँ सरदर उस्तै उस्तै हो कि के हो यो?
हजुर हजुर। यस्तो सर, नाफामूलक भन्दा पनि अहिले यसो हेर्दाखेरि दुःख गरे अनुसार चाहिँ सर त्यति होइन होइन, तर आफ्नो गाउँघरमा अब हाम्रो चाहिँ अलिकता पानीको ठाउँ नभएको कारणले गर्दाखेरि होइन, ठाउँ अनुसारले बारीको त्यही भागको जमिनको त्यही भाग जस्तै अब रातो माटो पानी नभएको कारणले गर्दाखेरि त्यही रेसियोमा हामीले उखु खेती गर्दाखेरि चाहिँ दुःख त त्यस्तै हो। र पनि बारीमा अरू उत्पादनभन्दा उखु खेती उत्पादन गर्दाखेरि अलिकता लाभ अलिकता राम्रो भएको कारणले नै
अरू परम्परागत खेतीभन्दा यो नगदे बालीमा चाहिँ अलि सहज।
हजुर नगरे बारीमा चाहिँ अलिकता आम्दानी। हजुर
अनि तपाईँसँगै तपाईँको यो उत्पादनमा चाहिँ कतिजना जोडिनु भएको छ नि, रोजगारको हिसाबले होला, व्यवसायको हिसाबले होला?
मेरो आफ्नोमा, हजुर आफ्नोमा भनेको आफ्नै परिवार र दुई चार अब परिवार भनौँ न, आफ्नै परिवारहरू हो, त्यसमा अरू मान्छेहरू राखेको छैन, आफैले गर्छौँ।
हजुर, तपाईँ आफ्नो
मेरो एउटा फर्म पनि छ होइन, मान्छे लगाएको छैन, आफैले गर्छु। मेरो घर परिवारहरू अनि आफै भएर चाहिँ काम गर्छ।
यस परिवार यसैमा आश्रित छ,
हजुर यसैमा आएको छ।
यस राम्रै गरिरहेको छ।
हजुर अहिले हेर्दा राम्रै नै छ सर। अब वार्षिक आम्दानी स्रोतहरू पनि ठिकै हो सर। अब वर्षको यसो 4-5 लाख 5-7 लाखको चाहिँ आम्दानी हुन्छ होइन।
अब मान्छेहरू चाहिँ अधिकांश तपाईँ हाम्रो उमेरको, तपाईँ हाम्रो पुस्ताको मान्छेहरू भनेको विदेशै उड्ने, प्लेनै चढ्ने भन्छन् होइन।
हजुर हजुर
तपाईँ चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने तरिकाले लाग्नु भएको रहेछ।
हजुर हजुर
अब नयाँ युवाहरूको लागि यो पक्कै प्रेरणाको स्रोत पनि बन्ला।
हजुर हजुर
के लाग्छ यहाँलाई, यो यतिको गर्न सके नेपालमा छ भन्ने लाग्छ?
छ सर, गर्न सके यही छ होइन, गर्न नसके तपाईँको हाम्रो सङ्खुवासभा जिल्ला भनेको चाहिँ अहिले हेर्दाखेरि अत्यन्तै के अरे चाहिँ आम्दानीको स्रोत हो। अब अलैँची पनि उत्तिकै छ। अनि हाम्रो जिल्ला भनेको सङ्खुवासभा, भोजपुर होइन, तेह्रथुम, धनकुटा जिल्ला भनेको चाहिँ रुद्राक्षको अत्यन्तै बहुमूल्य जिल्ला हो। र विदेशभन्दा त अब होइन आफ्नो स्वदेशमा केही गरे हुन्छ नै, तर अहिले प्रायः विदेशमा जानुहुन्छ, दुःख पाउनुहुन्छ होइन, हरेक चाहिँ रोगहरू बोकेर आउनुहुन्छ। त्योभन्दा आफ्नै देशमा होइन कुटो कोदालो गरेर होइन परिवारसँगै बसेर होइन खुसी साथले आफ्नो जस्तो हुन्छ गर्नु भने एकदम यहीँ हुन्छ जस्तो लाग्छ सर मलाई।
परिवारसँगै बसेर।